संसद चलाउने जिम्मेवारी सरकारको हो, तर यतिबेला सरकारकै प्रमुख प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिका कारण संसद ठप्प बनेको छ। नेपालले पनि भारतको केही जमिन मिचेको छ भन्ने प्रधानमन्त्रीको भनाइपछि सुरु भएको राजनीतिक विवाद दिन प्रतिदिन पेचिलो बन्दै गएको छ। प्रतिपक्षी दलहरूले प्रधानमन्त्री शाहले स्पष्टीकरण र माफी माग्नुपर्ने अडान कायम राख्दा प्रधानमन्त्री मौन छन्। यता सभामुख रुलिङ गर्न तयार देखिँदैनन्। सत्ता पक्षले संवाद मार्फत निकास खोज्ने प्रयास गरे पनि समाधान हुन नसक्दा संसद निरन्तर अवरुद्ध बनेको छ।
प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको अभिव्यक्तिले यति बेला नेपालको संसद मात्र नभई राष्ट्रिय राजनीतिलाई नै तरङ्गित बनाएको छ। वैशाख 17 गते प्रधानमन्त्री शाहले नेपालले पनि भारतको केही जमिन मिचेको छ भनी दिएको अभिव्यक्तिपछि प्रतिपक्षीहरूले संसदमा निरन्तर अवरोध गरिरहेका छन्। मङ्गलबार पनि प्रतिनिधि सभाको बैठक सञ्चालन हुन सकेन। बैठक सुरु हुनासाथ प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा माफी माग्नुपर्ने भन्दै संसदमा उठेर विरोध गरे।
अब यो गाँठो पर्यो हैन, डेडलक भयो, कसरी फुकाउने त? यसमा एउटा जिम्मेवार व्यक्ति म पनि हुँ। अब गाँठो पर्यो, प्रधानमन्त्रीज्यूलाई बोलाएको बोलाएकै गर्ने, उहाँ आउँदिन भन्नुहुन्छ, पक्रेर लिएर बोकेर ल्याउने चलन छैन। सभामुखज्यूले ल आउनुपर्छ भन्दा उहाँ मान्नुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ, आएर फेरि के बोल्नुहुन्छ हुन्छ, समस्या भयो।
यो सदन अवरोध खुलाउने एउटै मात्रै उपाय छ कि त यस सदनले हस्ताक्षर सहित भन्नु पर्यो नेपालले भारतको भूभाग मिचेको हो भनेर सदनले स्वीकार गर्नु पर्यो। किनभने जुन किसिमको अवरोध अवरोध अवरोधको चाहिँ संज्ञा प्रतिपक्षलाई दिइराखेको छ, त्यसले गर्दा त यही नै लाग्छ।
प्रधानमन्त्री दिनुभएको यो अभिव्यक्तिलाई तुरुन्त निर्कुल गर्नुपर्नेछ र यसको एकमात्र विधि भनेको सम्माननीय प्रधानमन्त्रीज्यूकै भाषा र शैलीमा यो गरिमामय सदन मार्फत उहाँले मुलुक र जनताप्रति भुलचुक माफी मागेर आफ्नो अभिव्यक्ति सच्याएर अगाडि बढ्नुपर्छ।
यतिबेला संसदमा प्रतिपक्षी दलहरूको एउटै माग छ, प्रधानमन्त्री स्वयं संसदमा उपस्थित होउन् वा आफ्नो अभिव्यक्तिको स्पष्ट व्याख्या गरून् र आवश्यक परे माफी मागुन्। तर यसबारे अहिलेसम्म प्रधानमन्त्री बालेनले जवाब दिएका छैनन्। यस्तै संसदमा सभामुखलाई प्रधानमन्त्रीको जवाबका लागि रुलिङ गर्न समेत माग भइरहेको छ। तर सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गर्ने साहस देखाएका छैनन्, जसका कारण कार्यसूचीमै प्रवेश नगरी मङ्गलबारको संसद बैठक स्थगित गर्दै बुधबार 11 बजेका लागि बैठक आह्वान गरिएको छ।
आजको कार्यसूचीका सबै विषयहरू निकालिएको छ र अबको अर्को बैठक 2083 साल जेठ 27 गते बिहान 11 बजे बस्ने गरी आजको बैठक स्थगित हुन्छ।
निरन्तर संसद अवरुद्ध भएपछि संसदको गतिरोध अन्त्य गर्न सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले पहल थाले पनि निष्कर्ष निस्कन सकेको छैन। संसदको गतिरोध हटाउन रासोपा सभापति रवि लामिछानेले सोमबार बैठक आह्वान गरेका थिए। बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। बैठकमा संसदको अवरोध अन्त्य गर्न विभिन्न विकल्पबारे छलफल भए पनि विपक्षी दलहरूले आफ्नो मूल मागबाट पछि हट्न अस्वीकार गरे। उनीहरूले प्रधानमन्त्री स्वयं संसदमा उपस्थित भएर आफ्नो भनाइको स्पष्टीकरण दिनुपर्ने अडान दोहोऱ्याएका थिए। सत्ता पक्षले भने संवाद मार्फत समस्या समाधान गर्ने पहल भइरहेको बताएको थियो।
सदनमा परराष्ट्र मन्त्रीले चाहिँ जवाब दिनुहुन्छ। परराष्ट्र मन्त्रीले जवाब दिइसकेपछि आवश्यकता पर्यो भने मैले पनि जवाब दिन्छु, तर अहिले प्रधानमन्त्री आउन सक्नुहुन्न उहाँले भनिसकेपछि हामीले त्यसो हुँदैन, प्रधानमन्त्री आएर नै जवाब दिनुपर्छ भन्ने भएपछि बैठक सक्यो।
सदनमा जुन अवरोध छ त्यो सदनको अवरोध हटाउने विषयमा चाहिँ छलफल धेरै अगाडि बढिसकेको छ। केही कुराहरू चाहिँ अझै बाँकी हो कि भन्ने जस्तो देखिन्छ।
5 दिने भारत भ्रमण पूरा गरेर जेठ 22 गते स्वदेश फर्किएका रासोपा सभापति रवि लामिछानेले संसदको अवरोध हटाउने विषयलाई प्राथमिकतामा राखेका छन्। स्वदेश फर्किएपछि उनले प्रधानमन्त्री बालेन्द्र शाहसँग प्रत्यक्ष संवाद गरी संसदमा देखिएको गतिरोध अन्त्यका लागि पहल थालेका हुन्। लामिछानेको सक्रियतालाई संसद सञ्चालनको वातावरण बनाउन गरिएको प्रयासका रूपमा हेर्दै गर्दा विपक्षी दलहरूले प्रधानमन्त्रीको प्रत्यक्ष जवाब बिना कुनै सहमति सम्भव नरहेको बताइरहेका छन्। यसले गर्दा संसद सुचारू हुने सम्भावना तत्काल देखिएको छैन। संसद अवरुद्ध हुँदा सरकारका महत्त्वपूर्ण विधेयक, नीति तथा कार्यक्रममाथिको छलफल र विभिन्न संसदीय कार्यसूची प्रभावित भएका छन्। यतिबेला राजनीतिक वृत्तको मुख्य चासो प्रधानमन्त्री बालेन शाहको आगामी कदममा केन्द्रित छ। उनले संसदमा उपस्थित भएर आफ्नो भनाइ स्पष्ट पार्छन् वा अहिलेकै अडानमा कायम रहन्छन् भन्ने विषयले संसदको गतिरोधको भविष्य निर्धारण गर्ने देखिएको छ।